चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। दुनियाँ ताड्डो नै बैरी छाड्डो कोरोना नामको, नै सिन दिन्या नै रिन दिन्या न कसै कामको। संसारैभरि तरास गर्यो आधाकी मराइ भई, देवीका थान अपराधी छिरी केइ बिगाइ गराइ भई। कि कलि सक्द्या मुखै नतक्द्या कारण लाग्यो यो, ओखतो हाली माखाकी जानी मारन लाग्यो यो। कि विश्वयुद्ध सुरुको संकेत धेकाया जसो छ, नै हाणी गोली नै छाती खोली लेखाया जसो छ। कोइ भन्ना चाइना अन्त काँ पाइना विद्वान इतिका, आफ्नो पावर धेकाउन पस्यो घर न रिथिका। कसैकी भणाइ अमेरिका सुणाइ धनको धाक लायो, कोरोना भन्नु भाइरस बनाई मान्सको खाग लायो। को रैछ ठुलो शक्तिको पुलो अमेरिका चाइनामा, नचिन्न सक्या ठुलो न नानो चल्याका साइनमा। संसारै भिसो कि भयो इसो बागै झैँ तरास, हुन्या त होइन काइँ इसो चली दुनियाँ हरास। कलि सक्दौ भनी कोरोना बनी आयाको है कि त, यमराजले दूतका रूपमाइ छानी लायाको है कि त। निको गट्टो पची को सकौ बची कालका मुख है, कल जाइन कसी चसक्क होली झड्याले रुख है। पैसा नमाइलै सद्या हो भन्या हल्ला ब सुणिन्छ, अनकसोइ नाम बिगाड्या काम कोरोना भणिन्छ। जसेरी आयै उसेरी गैजा नाक नभएका, सतायै बैरी गरिब मान्स देश विदेश गयाका। सरखान पल्क्या उइतिर सल्क्या गाईबाछी जसो छै, संसारभरि कसै नछाड्या चोरकाटा जसो छै। भूत खेदाइ गद्दु पड्या हो तोलाई भण्याको नमाण्या, हात खुट्टा तानी फुटली चानी आफुइले नजाण्या। संसारै फैली चोट दियै गैली जोरको वीर रैछै, धनी न गरिब कसै नछाड्या अत्काची खिर रैछै। तेरो नाश होइजाऊ नर्कबास होइजाऊ अभोका कालकी, जन रहु तेरो नाम निशाना 77 सालकी। जन रहु तेरो नाम निशाना 77 सालकी।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखी पठाएको रचना पढ्या। दुनियाँ ताड्डो नै बैरी छाड्डो शीर्षक राखबर छन्दको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई यो साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बस्ला ले कुरडी अरला। देउडा साहित्यकार मित्रका साहित्यिक रचना त सुन्नु छनैछ, एक गीत लगै सुन्ला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। युट्युब बठे लगै सयौं मित्र हुक्का चिलिमलाई सुन्नार्या हुनान। एक अर्को रचना छ, यो लै छन्दैको छ, जन्मिझा छाँटो बचाउनै माटो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले लेखिराइछ। मेलौली नगरपालिका 2, दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, पन्जाब भारत बठे।
कपुत चेला जन्मायै इजु रुन भयो तोखीलाई, धेकेर हाल यिनरी चाल झुरनु मुखीलाई। रोयाकी बेला संसार सारा रोयाइको नेपाल, पडौसी तस्याँ हालेर पासो कि पस्यो बेहाल। कोरोना कला दुनियाँ छ छला नरोयो को छ र, पडौसी लाग्यो इजुकी छाती चलाउन डोजर। कभै त मेरा लिम्पियाधुरा दार्चुला जिल्लाको, इतिहास आजी छनै छ ताजी काँगडा किल्लाको। उइ नालापानी अंग्रेजसित लड्याका टिस्टालै, तरबार लट्ठी भालाका भर जित्याको दुष्टलै। इतिहास ऐलै मर्याको नाइथी वीर पुर्खा मर्यालै, सिमाना मेरो सिक्किमसम्म आज ओडो सर्यालै। दार्जिलिङ पनि नक्सामा छ नि ग्रेटर भितर, बाँचिर्या सधैँ अमरै रैर्या पुर्खा रे पितर। प्रेम बधामी अमरै छन् तै कालापानीका, पडौसी जाली झाइलाग्दा खाली लुटखन्या बानीका। भमरौ उडी बगैँचा मणि फूललाई रा छैन, लिम्पियाधुरा रोड काट्यो कुरा मन्त्रीलाई था छैन। पृथ्वी वीर न्युणिग्यो शिर तै शाह वंशको, दानव जन्मी अहिंसा बढ्यो राज चल्यो कंसको। वीरेन्द्र राजा होइरया ताजा वैकुण्ठ बैरया, जनताका इसा बेहाल धेकी क्याकी हो सैरया। गणेशमान इजुकी शान भट्टराईजी किसन, जन्मिझा छाँटो बचाउनाइ माटो भण्डारी मदन। जन्मिझा झट्ट मनमोहन जसा मरिच मानलै, जन दिय आब इजुको खुन बेचेर खानलै। कि जंग राणा भीमसेन थापा अमर काजीलै, कुरा हो साँचो तमरोइ खाँचो यै देश आजीलै। जन्मिझा माता भृकुटी सीता कालीका भेषमा, इजुका हाल बुझ मन चाल यै मैत्या देशमा। शान्तिका दूत नेपाली पुत गौतम बुद्धलै, बलभद्र भक्ति जन्मेर छाँटो गरिहाल युद्धलै। वीरता ठुली चिनारी रली इजुकी गाथालै, तमरी कमी आजी लै पनि नेपालका माटालाई। तमरी कमी आजी लै पनि नेपालका माटालाई।
जन्मिझा छाँटो बचाउनै माटो वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो। मेलौली नगरपालिका 2, दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र, भारत पन्जाब बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई, खुबै निको भाव विचार रे यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली, हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली, भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
ब्या लगनकीलाई, व्रतबन्धकीलाई रे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848864705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। कैयौँ रचना आफ्नो पालो कुरिबर बसिरहेछन्, बर्ती कुरडी नअरिबर रचनातिरै लाग्दौ। कोरोनाको सन्देश अब त चेतिजा शीर्षक राखबर पदम गाउँलेजीको रचना छ। अमरगढी नगरपालिका 7 डडेलधुरामी बसाहन, वैबठे हुक्का चिलिमलाई लेखिराख्दान। असत्यलाई सत्य आई बचाउ अरन्थ्या, दानवले दुख दिया भौतै भगवान मारन्थ्या। धरतीको भार बढ्या पछा भगवान अवतारी, काइँ कोलोइ अवतार भया कोइ अवतार दौतरी। विष्णुका 24 अवतार 23 अवतार भयाका, कलिमा विष्णुको अवतार कल्की छ रयाका। यो कली पापको कुण्ड पापी भया मन, अधर्मी मान्छेको मन कमाउनाकी धन। कलियुग सबहै ठुलो भयाको छ पैसा, मान्छेमा मानवता आथि कि हुन लाग्या भैँसा। पैसा ठुलो भन्या मान्छे परान भन्ना छन्, कतिजना घरका मान्छे भनेर गन्ना छन्। पैसा हुन्या ठुला ठालु हाम हौँ भन्थ्या ठुला, पैसा ठुलो भन्या मान्छे काँब लुग्या दुला। काममी गयाका मान्छे घर फर्किनाइ ताती, ज्यान ठुलो भनेर ऐल हिट्टा हिट्टा राती। यो कोरोना अवतार हो कि संसार फैलियो, जैतिर कोरोना बास उइतिर गैलियो। हात धोई खानु पड्न्या दूर दूरै बसेर, सधैँकी दुःखका पाला लोभमा फसेर। दान धर्म अरिहाल निका बोल वचन, कुरडी अर्खाकी अर्नु नपिठी पछन। यो कोरोना आया हो कि चेतना दिलाउन, सबैले ख्याल अरी बस्नु अमृत पिलाउन। सधैँकी काम मात्रै भन्छौ कैलै त बसिझा, केही अर भगवानकी भक्ति ननिको मासिझा। दुरै खानु दुरै रनु भिडभाडमा नजानु, सफा पकाई हात धोई पखालेर खानु। सन्या अरी धोती बेडी पुइ रोस्या पसन्थ्या, औरकी भात ख्वाया पछा पुइ आफुइ बसन्थ्या। पैसा भन्ना मान्छे ठुलो, धन भन्ना मान ठुलो, धर्म अर कर्म अर सबभन्दा दान ठुलो। अवतार कोरोना भयो सबैके ज्ञान दिन्या, पुराना चिज छन् निका अब त ध्यान दिन्या। सहर भन्ना गाउँ निको, भिड भन्ना लेक निको, माग्नु भन्दा दिनु निको, बस्नाकी भेग निको। बुझिहाल मानवता आब, बुझिहाल धर्म, भाग्य आफै लेखी जान्या निको अर्या कर्म, भाग्य आफै लेखी जान्या निको अर्या कर्म। कोरोनाको सन्देश अब त चेतिजा शीर्षक राखबर पदम गाउँलेजीको रचना थ्यो। अमरगढी 7 डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदम गाउँलेजीलाई, हुक्का चिलिमलाई खुबै रुबस शब्द आखर, खुबै निको विचार पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। कोरोना मान्छेलाई सुधार्दै आएको एक भगवानको रूप लै होइसकन्छ, यदि सम्झ्यो भने पछाडि। नसम्झेले महामारी हो, झिक्क झिक्क महिना, केही महिना रहन्छ, उ पछाडि निको हुन्छ, जान्छ, मान्छे आजि आफ्नै तालमी फर्किन्छ, उइ दौडधुप दौडधुप। जयराज जोशीजीको एक रचना छ। ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडीका मित्र, हाल यो रचना लेखेका दिन काठमाडौँमी छु भणी लेखिराइछ। पैसाइ भया परमेश्वर खुसी, पैसाइ भया भर, पैसाइ भया पेटको पूजा, नति भोकले मर। पैसाइ हो सबको सारथी, पैसाइ मित बन्धु, पैसाइ भया खानदानी राजा, न त खुइले चन्दु। पैसाइ भया रोगको उपचार, पैसाइ भया ज्ञान, मनको केही इज्जत नाइथी, पैसाइ ठुला र्यान। पैसाइ भया सब मुख बोल्ल्या, लालबहादुर भन्या, बिन पैसाको ललुवालाई कन्याइलै नदिन्या। यो पैसा खतरा रैछ, भाइ भाइ काटिदिनो, पैसाको पुजारी मान्स चेल्लै साटिदिनो। पैसाइ भया सब इज्जत गद्दा, पैसा धेकी बोल्ला, पैसाइ भया कानुनका ढोका मन पडिले खोल्ला। पैसाइ भया साथीभाइ आफ्ना, पैसाइ भया मित, पैसाइ दिया कलाकारलै गाउना मिठा गीत। पैसाइकी लेखाइ काव्य पड्डा, पैसाइ भणी लेखा, धन पैसा मिललो भणी राजा रानी भेट्टा। पैसाइ भणी काटमार गद्दा, पैसाइ भणी नाच्चा, दानी राजा कंगाल भया छाडी सबै भाच्चा। पैसाइले सुन्दरी मिल्ली, पैसाइले मन परी, पैसाइ नभ्या मनको माया बैरनो मनभरि। पैसाइले सबथोक मिल्लो, पैसाइ हेद्दो दुनियाँ, घरनालै कति खुसी हुने घाँटीभरि सुन भ्या। पैसाइ भया सब आफ्ना, नभया कोइ नाइथी, पैसाइ नहोइ यै जयाका घरमा जोइ नाइथी। पैसा नभ्या निका स्कुल कोइ पड्डो नदिन्या, पैसाइ ठुलो भन्नु होला सौ ब्याजको रिन्या। पैसा भया एसी कुलर तराईका फाटुनमा, पैसा भया सुनकी थाल नति खानु पातुनमा। पैसाइ भणी आजको मनुवा संसार भुलन्छ, पैसाइ भणी सेठका दैला भिखारी डुलन्छ। पैसाइ भ्या परमात्मा खुसी, पैसाइ भ्या नर खुसी, पैसाइ भ्या इजबुवा खुसी, पैसाइ भ्या घर खुसी। पैसाइ भया भोट लै दिना राजनीति खेलमा, पैसा धेक्या हामफाल दिना भलानी भेलमा। कि गरौँ कत्तु कि गरौँ यै पैसाका कुरा, पैसाइ न्युति दुःख पाउना बुढेसकाल बुढा, पैसाइ न्युति दुःख पाउना बुढेसकाल बुढा। जयराज जोशीजीको रचना थ्यो। ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडीका मित्र काठमाडौँ बठे हुक्का चिलिमलाई पैसाका विषयमा लेखिरहेथ्यो। पैसाइ भएले सब खुसी, पैसा बिना सबै दुखी। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ। लिपुलेक नेपालको हो, नाइदिना कसैलाई शीर्षक राखबर पूर्णिमा भट्टजीको एक रचना छ। बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुर बठे लेखिराइछ। भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट बोगटा डडेलधुराका मित्र घटाल मावि सुडामी कक्षा 10मी पड्डौ भणी लै लेखिराइछ। हमरोइ लिम्पियाधुरा, हमरोइ नालापानी, नेपालको सीमा मिच्यो जन होइ जाऊ खानी। लिपुलेक हमरोइ हो, हमरोइ कालापानी, सीमानाकी निकी ठौर लैग्या छानी छानी। दुई ढुङ्गाका तौड नेपाल बीचमा चेप्याको, नेपाल गरिब भणी तबै हो हेप्याको। आधा रात सीमानाका पिल्लर साद्दार्यान, सीमा जन मिच भण्या मान्सलै माद्दार्यान। काँ गया ब नेताज्यू नेपाल सकिगयो, दिनै रात पड्डु पसी ऐलास कि भयो। नेता मिली नेपालको सीमा बेच्या हो कि, सुन्दर नेपाललाई आफुइ मेच्या हो कि? कि त भूमि फिर्ता चाहियो, कि त कुर्ची छाड, सुन्दर नेपाललाई अलपत्र जन पाड। नेपाल त सकिन पस्यो, क्याकी नेता भया, घुस कहाँइ खन्या हो ब नेपालै नरया। नेपाल त आधा होइग्यो, तम चिन्ता नाइथिन, तमसित नेता भन्नाइ लाग्दो पसी घिन। नेपाल आमा सराप दिन्नी नेपाली सबैलाई, नेपालको सीमा मिच्चु नाइदिना तबैलाई। नेपाली सब मिलिबर आगा आगा बड्डाउ, हाम्रो भूमि फिर्ता चाहियो भणिबर लड्डाउ, हाम्रो भूमि फिर्ता चाहियो भणिबर लड्डाउ। पूर्णिमा भट्टको रचना, कक्षा 10 का विद्यार्थी, बेदकोट 7 सुडा कञ्चनपुर बठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद पूर्णिमा भट्टजीलाई। कलिलाइ उमेरमी पड्डा रहेका बेला स्कुले जीवनमी लगै देउडा साहित्यप्रतिको रुचि रे यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। पदम बोहराजीको एक रचना छ। बैतडी दशरथचन्द 7 दुर्गास्थान दयाल गाउँका मित्र धनगढी 3 विशाल नगरको अच्यालको बसाइरैछ। कामको सिलसिलामी बेलौरीमी छु भणी लेखिराइछ। कोरोना कहर मुगलानी दुःख शीर्षकमी। इसै वर्ष अदिन आया परदेशी मै भया, चैत वैशाख बिन नौकरी तसा तसाइ गया। 2-4 महिना काम गर्याको खाना कि भ्यो ठिक्क, भित्तरै बसेर आब लागन लागि दिक्क। 2-4 महिना काम गर्याको खाना कि भ्यो ठिक्क, भित्तरै बसेर आब लागन लागि दिक्क। घर जाउँ 5000 भाडा दिल्ली है धनगढी, लुट भायौ कोरोनाले तम्री छ मन पडी। धनगढी पुग्याले कति क्वारेन्टाइन बस्नु छ, सीमामा अलपत्र भायौ कति दिन फस्सु छ। मिठो नाइति खानै पड्यो क्वारेन्टाइन मेसमा, कोरोना हैलै भोक ज्यादा भई बिराना देशमा। मान्सको भिड झिक्क हुन्या घर फर्कन्या गाडी, सुरक्षित घर जानु भायौ ये कोरोना छाडी। गैरी खेत बन्द किमा साउले तसोइ खान्छ, पैसा नाइथि बन्द भयो साउले काँ है मान्छ। यो परान घर पुग्या पछा सुक्खले खान्या थ्या, बाँझा रया इजर भाबर खण्नाकी झान्या थ्या। मुगलानका जति दुःख गाउँमै गर्न्या हो, खेतबारी सबै कमाई भकारी भर्न्या हो। अट्याउडाको ठण्ड पानी पिउँला आफ्नै गाउँमा, भारत त छोड्दिया मैले कोरोनाकै नाउँमा। बैरयै सुक्खले खायै तेरा बैरी देश, मान्छे हुन्थे तेरी निउति मुद्दा हुन्थ्यो पेश। दुखारीले जाँ गयालै दुखै छ साथमा, हे भगवान बचा सबलाई तेरै छ हातमा, हे भगवान बचा सबलाई तेरै छ हातमा। पदम बोहराजीको रचना बेलौरी कञ्चनपुर बठे लेखिराइथ्यो, कोरोना कहर मुगलानी दुःख शीर्षक राखिबर। बहुत बहुत धन्यवाद पदम बोहराजीलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। कविराज बोहराजीको रचना छ, दुहु गाउँपालिका 3 ब्रह्मदेव बोहरी गाउँ दार्चुलाका मित्र भारत केरला बठे लेखिराइछ, लकडाउनले सिकायो शीर्षकमी। जिन्दगी के रैछ भणी लकडाउनमा सिकियो, 100को 1000 10को 100 यै मौका बिकियो। आफ्ना पराया सबै लकडाउनले चिनायो, एक बैरी कोरोना आयो, एक बैरी ऋण आयो। स्वदेश कि हो विदेश कि हो लकडाउनले जाणायो, नबोल्दै बोलन दियो, नमान्डे माणायो। गाडी कसी रेल कसी लकडाउनले धेकायो, जिन्दगी खलबलाइदियो, कोरोना भेगायो। मालिक कसा कामदार कसा लकडाउनले जाणायो, माटो धेकी डर्द्या मान्सौ गाडा खेत खणायो। माल सहर सबै तिका लकडाउनले झिकायो, मेहनत गरी खानु ऐल झाइ सिकायो। रुप्या कसा खाना कसो लकडाउनले जाणायो, नबोल्दे बोलायो अब नभन्डे भणायो। ज्ञान कसो अज्ञान कसो लकडाउनले बुझायो, भगवान मान्दैन भन्नाउ देवता पुजायो। अन्न खाना सबैतिर लकडाउनले बतायो, के बैरी कोरोना आयो संसारै सतायो। धर्म के हो पाप के हो लकडाउनले धेकायो, मै हुँ भन्ने धर्म पाठ ऐल झाइ सिकायो। देउता के हुन् पूजा कसो लकडाउनले गरायो, सँगै बस्या सँगै खान्यौ 1 मिटर सरायो। सही बाटो गलत बाटो लकडाउनले धेकियो, सबै चिजको अनुभूति लकडाउनले सिकियो, सबै चिजको अनुभूति लकडाउनले सिकियो। कविराज बोहराजीले लकडाउनले सिकियो शीर्षकमी यो रचना लेखिराइथ्यो केरला भारत बठे दुहु गाउँपालिका 3 ब्रह्मदेव बोहरी गाउँ दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद कविराज बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या लगनकीलाई, व्रतबन्धकीलाई रे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848864705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। अब कार्यक्रमको समय लगै थोकथोकै बाँकी छ, एक दुई रचना जति सक्दाउ समेट्टाउ। आउ सरकार होसमा शीर्षक राखबर रमेश साउद रमनजीको रचना छ। शिवनाथ 1 जिउन्या बैतडीका मित्र, भारत उत्तर प्रदेश नोएडा बठे यो रचना लेखिराइछ, छन्दमी लेख्या रैछ।
उद्धार गर नेपाली भर आफ्ना देशमाई, जोगाउँछु भूमि झण्डालाई थुमी नेपाली जोसमाई। अलपत्र छन नेपाली हन अर्काका देशमाई, भित्र्याउनु आब भोट दिन्या जब सरकार होस आई। एक बैरी रोग पडिग्या सोग नेपालीका छोरा, हे बैरी दैव तुइ कसो होइब कसा ल्याइ होरा। भोकाइ छन् कोइ त नेपाली होइ त हेद्दाइन कोइ मुख, नेपाली सबै बेपत्ता तबै क्याइ पड्या हन् दुःख। कोइ पुग्या घर लागिरैछ डर कोरोना आयाको, भोकोइ छु म त हेरिहाल धै त दुई गाँस खायाको। यै हुक्का तुइ त सुणाइदे धै त नेपालीका दुःख, अर्खाका देश कै आउँछे होस कोइ हेद्दैन मुख। नेपाली भया विदेश गया विपत्ति पड्डा छ, कोरोना आया 2 महिना भया बिहाल गद्दा छ। आब त लैजा विदेश गैजा भाग्यले भण्याको, जनता छ बोल्या नाका नाइ खोल्या क्याइ नाइ हो सुणेको। कोरोना बैरी सरकार छ भैरी कुरा नाइ सुण्दिनी, आवाज खोली जोरले बोली ओ हुक्का भण्दिनी। आवाज खोली जोरले बोली ओ हुक्का भण्दिनी।
रमेश साउद रमनजीको रचना थ्यो, आउ सरकार होसमा शीर्षक राखबर शिवनाथ 1 जिउन्या बैतडीका मित्र, भारत उत्तर प्रदेश बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश साउद रमनजीलाई यो रचना पठाइबर सहयोग गरिदिया हुनाले। रमेश भण्डारीजीको एक रचना छ, देवभूमि बैतडी मेलौली नगरपालिका 4 तिताबैका मित्र, सरकारलाई चिट्ठी भाका शीर्षक राखबर लेखिराइछ। यो लगै छन्दैको रैछ।
निन कति लागि हे मेरा सरकार उठिजा तुइ आब, देश पड्यो ऐल विपत्तिमाई हेर लै तुइ कब। कि आयो बैरी कोरोना भाइरस 2020मी, सोध्याल सरकार नेपालीलाई भोक रे तिसकी। अलपत्र छन खाडी रे मुल्क जेठका घाममी, ल्याइदे सरकार नेपालीलाई आफ्नै साथमी। भारतका त नेपाल ल्यायै तोइलाई त बधाई छ, क्वारेन्टाइनमा पेट नभरी एक छाक खानाइ छ। तीन छाक्या पेट एक छाकमाई कि गरी मानलो, भोका रे तिसाई बासी छ खनाइ बिमार समालो। खान्या थ्या आब बाँझो खेत खणी धान गौँ लाइबर, मान्सकी बलि खन्या कि आयो कोरोना भाइरस। परदेशी भन्न सुख छ कि दुःख इजा रे बुवालाई, सरकारका गद्दा जीवन झान्छ फसिग्या जुवामाई। चुनाव आउन्ज्या यिनुइ नेता घराइ हात जोड्डाना, जितायो हमले दिलायो कुर्सी हमुइलाई भुल्लान। चिलिम चढी यो मेरी चिठी सरकारलाई पुगाइदे। सारा नेपाली दुःखमा छन् सरकारलाई बुझाइदे। सारा नेपाली दुःखमा छन् सरकारलाई बुझाइदे।
रमेश भण्डारीजीको रचना थ्यो। देवभूमि बैतडी मेलौली नगरपालिका 4 तिताबहीका मित्र सरकारलाई चिठी शीर्षक राखिबर झ्याउरे छन्दमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई, हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। सबै देउडा साहित्यकार मित्रलाई विशेष बिन्ती छ, भरसकसम्म झ्याउरे छन्द, शार्दूल विक्रीडित छन्द है लगै देउडाइ छन्दमी आफ्ना साहित्यिक रचना कोसेली पठाइदिया, क्याकि हमरो सुदूरपश्चिमको पहिचान र गौरव भनेको देउडा छन्द हो। अब रचना आए पछाडि त मैले समेट्नु पड्यो, भरसक बिन्ती छ। आजको कार्यक्रम यत्तिकै अद्दाउ। आजको कार्यक्रमकिलाइ भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गरिदिया हुनाले देउडा साहित्यकार मित्रलाई धन्यवाद। सँगै बसिबर सुण्दिया, साथ दिया तमर लगै चिउणाइकी बलाइ छ। कोरोनाको तरास हमरा सुदूरपश्चिममी लै फैलिन्ना छ। डराया जन, तर सचेत भइरया, सावधानी अपनाया, आफ्ना घर है बाहिर बर्ती घुमघाम जन अर्या, समय समयमी आफ्नो हात रे खुट्टा साबुन पानीले मिची मिचबर धोया। भोल 8:05 मी भेटला। नमस्कार।